यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीबाट प्रत्यक्षतर्फ भोजपुरबाट विजयी हुनुभएका माननीय ध्रुवराज राईजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्छौँ। माननीयज्यू नमस्कार, बधाई छ है तपाईँलाई।
नमस्कार, धन्यवाद।
तपाईँले त भोजपुरका ती अजङ्ग भनिएका, ठुला इतिहास भनी बोकेका भनिएका, डरलाग्दा भनिएकाहरूलाई हराइदिनु भयो। यसको राज बताइदिनुहोस् न, के हो, कसरी जित्नुभयो तपाईँले?
यस्तो हो, मैले सुरुमै तपाईँहरूलाई भनिरहेको थिएँ नि, भोजपुर आएर तपाईँले मेरो इन्टरभ्यू लिँदाखेरि नै हामी चुनाव जित्दैछौँ।
हजुर
त्यो भनेको चाहिँ जनताहरू अहिले आतुर छ श्रम संस्कृति पार्टीको उम्मेदवारलाई, श्रम संस्कृति पार्टीलाई जिताउनु भनेको थियो। त्यो यो मुख्य कुरा।
हजुर। जनताले तपाईँ ध्रुव राईजीलाई, तपाईँ आफूलाई ध्रुव हात्ती पनि भन्न रुचाउनुहुन्छ होइन, मैले अलिकति यो गरेँ, ध्रुव राईलाई किन भोट हाले भोजपुरे जनताले, किन आफ्नो प्रतिनिधि बनाए?
एउटा त हाम्रो पार्टीको एजेन्डा नै अब श्रमबाट देश निर्माण गर्ने, विदेशीको इसारामा देश नचलाउने र भ्रष्टाचारलाई प्रोत्साहन नगर्ने नारा नै हाम्रो राम्रो थियो।
हो
त्यसमा पनि अब भोजपुरको ट्याम्केमोयाङ गाउँपालिकाको म एउटा जनप्रतिनिधि भएर अगाडि नै चलाएको हुनाले पनि त्यहाँनिरको चाहिँ अब आफ्नो वातावरण भनेको त्यहाँ चाहिँ राम्रो काम भएको हुनाले नै जनताहरूले भोजपुरमा प्राय गरेर श्रम संस्कृति पार्टीलाई रोज्यो भन्ने मलाई आफूलाई चाहिँ लाग्छ।
हजुर हजुर। यो तपाईँले त्यहाँको टेम्के मयुङ गाउँपालिकाको गाउँपालिका प्रमुख भएर काम गर्दै गर्दाखेरि तपाईँले गर्नुभएको एउटा श्रमदानबाट एउटा सुरुवात चाहिँ राम्रो गर्नुभएको रहेछ, तर त्यो कुरा तपाईँ वा तपाईँलाई वा तपाईँका मिडियाहरूले वा तपाईँ आफैले पनि किन पब्लिकमा चाहिँ सार्वजनिक गर्नु भएन? त्यो एक किसिमले मिडियाले तपाईँलाई किन कभर गरेन?
त्यतिखेर त अब मेरो कार्यकालको कुरा गरेँ, त्यो त पारै लाग्दैन।
हजुर
त्यतिखेर बिजुली नै थिएन, जसलाई प्रचार गर्नुको लागि त बिजुली चाहिएन।
हजुर
मैले गरेको भनेको उज्यालो गाउँपालिका घोषणा गरेको, बिजुली बालेको, अनि त्यो चाहिँ के अरे आफ्नै बिजुली नभएपछि सबै काम नहुने कुरा कन्फर्म छ।
हजुर हजुर
अनि त्यो त क्वेसनै भएन। त्यतिखेर मिडिया ट्रायल नै हुँदैन थियो, लाइन नभएपछि कति हुन्थ्यो र।
हजुर। तपाईँ एमालेको लामो समय एमालेसँग रहेर राजनीति गरेको मान्छे, ठ्याक्कै 36को आँकडा रहेको हर्क साम्पाङजीसँग ठ्याक्कै तपाईँ जोडिनु भयो क्या। यो तपाईँको जोडाइलाई चाहिँ मान्छेहरूले के भनिरहेका छन् भने ध्रुव राई पनि पदको लागि चाहिँ हर्क साम्पाङसंग जोडियो भनेर भन्छन् क्या। यस्तो हो र यो मानिसहरूले भनिरहेका जस्तै हो र तपाईँ हर्क साम्पाङसंग जोडिनु?
मान्छेले त के के भन्छ भन्छ, तर यो पदको लागि चाहिँ म आफू लागेको थिइनँ।
त्यस्तै देख्यो भन्छ।
देख्नु पाइहाल्यो त मान्छेले जे पनि देख्छ नि, चुनाव जित्दैन, यो 3600 भोट ल्याउँछ, 3500 भोट ल्याउँछ भन्थे, के के भन्थे, ध्रुव राई जस्तो अवसरवादी कोही छैन भन्थे,
कतै कतै ठाउँमा त तपाईँलाई तेस्रो चौथो पनि भन्थे होइन?
सबै भन्थे नि। तर अब अवसरको लागि अवसरवादको कुरा गर्ने भने म त्यस्तो अवसरवादी होइन क्या।
हजुर। हिजो भोट मागेर हिँड्दै गर्दा तपाईँ एउटा सेतो त्यो जुन श्रमदानको एउटा ब्रान्डको रूपमा भएर गयो, एउटा टी सर्ट लाएर हिँडिरहनु भएको देखाएको थिएँ। आज तपाईँ सांसद भएर संसदमा आउँदै गर्दा त टक्क ठाँटिनु भएको छ क्या, कोट लगाउनु भएको छ, दौरा सुरुवाल, कालो टोपी होइन। खै त तपाईँहरूको त्यो पहिला गरिरहेको कुरा र यहाँ अहिले सुरुमै तपाईँहरूको व्यवहार त फरक देखिँदैछ।
तपाईँहरूलाई पनि लाग्ला त्यस्तो सुनेको हुनाले हामीले दौरा सुरुवाल टोपी कोट लाउनु हुँदैन भनेको थिएनौँ। हामी चाहिँ सकभर म चाहिँ सामान्य ड्रेसमै हिँड्न बढी रुचाउँछु, मेरो आफ्नो स्वभाव त्यो हो। तर अब हिजो शपथ खाँदाखेरि त्यो टी सर्ट र हाफ प्यान्टमा छिर्नु दिँदैन भन्ने कुरा, ट्राउजरमा छिर्नु दिँदैन भन्ने कुरा पनि तपाईँ जतिको पत्रकारलाई ज्ञान होला। अहिले तपाईँसँग म बसिरहँदा पनि प्रधानमन्त्रीज्यू शपथ खाने कार्यक्रममा हामीलाई राष्ट्रपति कार्यालयले निम्तो पठाएको थियो। त्यहाँ जाँदाखेरि पनि अब फर्मल ड्रेसमै जानुपर्ने होला। त्यो भएर अहिले म तपाईँसँग भेट हुँदाखेरि यस्तो देखिनु पाउनुभयो। यो अहिले मिडियामा सबै मान्छेहरूले हेर्नु पाउनु भएको छ, त्यो पनि मेरो आफ्नो सौभाग्यको कुरा हो। तर सबै मान्छेहरूले मेरो नेपालमा भएको नेपालीहरूले हामी जस्तै यसरी लुगा लाएर तिनै पछि हिँड्नु पाए कस्तो हुन्थ्यो भन्ने मलाई लागेको छ। तर हाम्रो दिनचर्या, हाम्रो चाहिँ दैनिक गतिविधिहरूमा चाहिँ हामी सामान्य ड्रेसमै गाउँ बस्तीहरूमा काम गर्छौँ, श्रमदानहरू गर्छौँ, श्रम गरेर भात खान्छौँ। यी चिजहरू बुझ्नु हुँदा राम्रो हुन्छ। यसलाई चाहिँ अब हामी दौरा सुरुवाल कोट लाउने बित्तिकै त्यहाँ भएको सबै चिज हाम्रो पसिनाहरू त्यही अहिले पनि हाम्रो पसिनाहरूको बास्नाहरू त्यहाँ चलिरहेको छ, जहाँ श्रम गरेका छौँ त्यो चिज गरेको त्यति भन्दा तपाईँको उत्तर पुग्छ होला।
तपाईँ यतिखेर माननीय बन्नुभएको छ होइन, यो पद, यो खास यो काठमाडौँ खाल्टोको राजनीति फरक छ भन्छन् मान्छेहरूले होइन। तपाईँहरू गाउँमा एउटा पालिकामा एउटा जिल्लामा राजनीति गरिरहेका तपाईँहरू एकैचोटि माननीय भएर यो खाल्डोको राजनीतिमा आइपुग्नु भएको छ। त्यहाँको राजनीति र हुन त यो प्रश्न अलिकति अलिक छिटो छिटो सोधिएको जस्तो हुन्छ होला, तर तपाईँसँग फेरि पनि यो अन्तर्वार्ता लिनको लागि यो दुर्लभ अवसर नै होला। पछि तपाईँलाई भेट्नको लागि कि त म भोजपुरै आउनु पऱ्यो होला होइन, वा त विभिन्न होला। यो प्रश्न अलिक अगाडि छिटो भयो होला, तर मैले तपाईँलाई सोधिहालेँ। त्यो त्यहाँको राजनीति र यो काठमाडौँ खाल्डोको राजनीति के फरक पाइरहनु भएको छ तपाईँले?
म आफू लामो समय अखिलमा यही खाल्डोमा सबै म कलेजहरू गएर सङ्गठनहरू निर्माण गरेको, काठमाडौँसँग मेरो सम्बन्ध छ र धेरै चिजहरू तपाईँले भने जस्तो नहुन पनि सक्छ। अब परिवर्तनशील सरकार आएको छ भनेर मान्छेहरूले अनुभूति गराउँछ गराउँदैन नयाँ सरकारले, तर पनि हाम्रो पार्टी अहिले जसरी 7 सिट भए पनि राष्ट्रिय पार्टीको रूपमा जनताले रुचाउनु भएको छ, यो हाम्रो लागि राम्रो छ। यो हामी काठमाडौँ आएर खाल्डोमा बस्नु भनेको काठमाडौँमा पनि हाम्रो सङ्गठन विस्तार हुनु हो। अहिले पनि मेरो अध्यक्ष महासचिव हामी सबै यहाँ सदस्यता वितरण गरिरहेका छौँ। यो भइरहँदाखेरि खाल्डोमा पनि अवसरहरू त्यत्तिकै राम्रो जनताहरूलाई समेट्ने अवसरहरू मिल्छ र हामी खाल्डोलाई पनि बागमती प्रदेशलाई पनि हामी राम्रो अब श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार र श्रम संस्कृति पार्टीमय बनाउँछौँ।
पहिलो संसद कहिले बस्न लाग्यो रहेछ?
अहिलेसम्म इन्फर्मेसन छैन, 16 गते भन्ने सुनेको छु।
16 गते पहिलो संसद बस्दैछ। तपाईँहरूको अध्यक्ष माननीय हर्क राज साम्पाङजीले चाहिँ स्टेटसबाट हाम्रो पहिलो एजेन्डा, पहिलो बैठकको पहिलो एजेन्डा नै एमसिसी खारेजी भन्ने हुनेछ भन्नुभएको छ। यो सम्भव छ?
सम्भव होस् नहोस् हाम्रो एजेन्डाहरू त त्यो तर्स हुन्छ नि त
भनेपछि तपाईँहरू यो स्टन्टको लागि त होइन नि, मानिसहरूले भन्छन् क्या कतै न कतै यो नयाँ जोगीले चाहिँ बढी खरानी धस्छ अरे भन्छन्।
जनताको। आज अब यो विश्व राजनीति 50-60 वर्षदेखिको निरन्तर निरन्तर अमेरिकाले आफ्नो अर्थतन्त्रदेखि सबै बजारहरू कब्जा गरेर बसेको छ, जसले चाहिँ धेरैवटा देशहरूलाई चाहिँ द्वन्द्वबाट ग्रस्त बनाएको छ।
हजुर।
अमेरिकाको विषयमा हाम्रो पार्टीको धारणा स्पष्ट छ कि हामीलाई यहाँ अमेरिकन सेनाहरू चाहिँदैन, हाम्रोमा चाहिँ ठुलो ठुलो देशहरूको बिचमा हामी छौँ, त्यो चाहिँ हाम्रो लागि च्यालेन्जिङ हुन्छ, हाम्रो जनताहरूले दुःख पाउँछ भन्ने पाउँछ नि त। हाम्रो अध्यक्षले हाम्रो पार्टीले पाउँदैन त, पाउँछ। मुख्य कुरा त्यो बुझे हुन्छ।
हजुर, भनेपछि यो स्टन्टको लागि वा त्यसै
स्टल गरेर के हुनेवाला छैन।
पनि चर्चामा आइराख्नु चाहन्छन् तपाईँको अध्यक्ष भनेर मानिसहरूले विरोध गर्छन्, सधैँ सामाजिक सञ्जालमा चर्चामा आइराखौँ भन्ने कतै न कतै त्यो अब त कुटनैतिक रूपमा पनि त्यो कुराहरूलाई त व्यवस्थापन गर्दै लाने होला नि त।
सानो अब यस्तो हुन्छ, अब हाम्रो अध्यक्षले अब जे चिज भन्नुभएको छ त्यो चिज अब हाम्रो पार्टीको आधिकारिक धारणै हो, व्यवस्थापन हुन्छ नि।
हजुर।
अब हाम्रो सबै देशसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, जहाँ हामी चाहिँ द्वन्द्व गरेर अथवा चाहिँ अरू देशप्रति हामीले होच्याएर अरू देशलाईसँग हामीले न्यु खोजेर केही हुनेवाला छैन भन्ने मुख्य कुरा हो हाम्रो पार्टीको। त्यसो हुँदाखेरि विकासमा प्रविधिमा हामी अगाडि बढ्नुपर्छ, तर अब सैनिक क्षेत्रमा अरू क्षेत्रमा हामी नसक्दाखेरि पनि हामी कृषि श्रमबाट पनि यो देशको उत्पादनहरू बढाएर विदेश निर्यात गर्नुपर्छ भन्ने कुरा मुख्य कुरा हाम्रो पार्टीको रहेको हुनाले अहिले एमसिसीकै विपक्षमा हाम्रो पार्टीले मतदान गर्ने अथवा आवाजहरू बुलन्द गर्नेछ। पास त गरिसकेको छ अगाडि नै, त्यसलाई खारेजीको हाम्रो आवाजहरू बुलन्द हुने कुरा अध्यक्षले भन्नुभएको
तपाईँले हिजो शपथ लिँदै गर्दाखेरि आफ्नो मातृभाषामा शपथ लिनुभयो भन्ने हल्ला सुनियो, तपाईँले बान्तवा भाषामा शपथ लिनुभयो?
हो।
यो त तपाईँले पहिचानवादी भनेर सङ्घर्ष गरिरहेकाहरूलाई प्रतिनिधित्व गरेको कि तपाईँले आफ्नो पहिचानलाई प्रतिनिधित्व गरेको कि?
संविधानमा भएको कुरालाई कार्यान्वयन गरेको, त्यति बुझ्न तपाईँहरू।
है?
संविधानमा लिन पाउने अधिकार छ नि त नि।
हो हो।
अनि यो बान्ता भाषा पनि अहिले कति लाखले प्रयोग गरिरहेको छ, त्यो एक्चुअल मलाई थाहा छैन होइन, थाहा छैन, तर देशभरि यो राष्ट्रिय भाषा बान्तावा पनि हो भन्न सूचना दिनलाई मैले बान्तावा भाषाबाट आफ्नो शपथ लिएको हो, अनि मैथिली भाषाबाट, अनि अरू सबै उबाट होला, अरू चाहिँ हाम्रो नेपाली भाषाबाट।
फरक विषय भयो, टेक्निकल कुरा फरक भयो, त्यो पनि अध्ययन गरौँला। हजुर, लिम्बू भाषाबाट। हजुर, नेपाली भाषाबाट लिनुभयो है। तपाईँको एजेन्डा के छ यो संसदमा प्रस्तुत गर्ने, होइन? अब कसरी अगाडि जानुहुनेछ? पदीय कुराहरू पनि होला यहाँनिर। तपाईँको अब 7 जना भयो भने तपाईँहरूको संसदीय दलको नेता होला, उपनेताहरू होला, होइन? के छ तपाईँको प्रमुख एजेन्डा के छ माननीयज्यू संसदमा?
मेरो व्यक्तिगत एजेन्डा त कसरी हुन्छ त? पार्टीले निर्णय गरेपछि हाम्रो एजेन्डा एउटै हुन्छ
तपाईँको होइन, माननीय त हो नि त। तपाईँ पहिलोचोटि रोस्टरमा उभिँदै गर्दा अलिकति यो खास क्युरियस भएर सोधेँ।
होइन। म पहिलोचोटि अब कहिले अब हाम्रो बोल्ने मेरो पालो आउँछ त्यतिखेर बोल्ने बेलामा हुन्छ त, त्यतिखेर त अब अहिले म यो बोल्छु भनेर किन भन्नु पऱ्यो? त्यतिखेर जे मुद्दा उठिरहेको छ त्यो मुद्दालाई हामी आवाजहरू बुलन्द गर्छौँ, जनताको पक्षमा बोल्छौँ, त्यति कुरा हो।
भोजपुरे जनतालाई ठुला ठुला प्रतिज्ञा गर्नुभएको छ क्या तपाईँले।
छैन, मैले केही भनेको छैन।
तपाईँको भिडियोहरू त सार्वजनिक छन् नि फेरि। म यो गर्छु, त्यो गर्छु।
त्यही मैले भनेको छु नि त, म यो गर्छु ऊ गर्छु भन्छ। हामी भ्रष्टाचारको विरुद्धमा लाग्छौँ। श्रमदानबाट पनि देश निर्माण हुन्छ, गाउँ गाउँ हामी श्रमदानबाट पनि बनाउँछौँ। आज पनि हाम्रो मान्छेहरू श्रमदानमा जुटिरहनु भएको छ, ढाँटेको छैन क्या।
हो हो।
ठुलो ठुलो सपना भनेको के म यो सडक पिच गरिदिन्छु यो भनेको छैन, तर हामी भ्रष्टाचार नगरेर देश बदलिन्छ, देशको बजेटहरू चाहिँ गाउँ गाउँसम्म बढ्दै आउँछ, सडक बढ्दै आउँछ, पुलहरू बन्दै आउँछ भनेको छु, त्यति भनेको छु, धेरै भनेको छैन।
अन्य राजनीतिक दल वा राजनीतिक नेताहरूसँग चाहिँ तपाईँहरूसँग जस्तै फेरि क्यामेरा अगाडि कुरा गर्दै गर्दा चाहिँ एउटा कुरा गर्छन् अनि अफ the camera चाहिँ अर्को कुरा गर्छन् क्या। क्यामेराको लागि कानलाई सुन्नलाई मजा आओस् भनेर चाहिँ बोलेको हो, तर वास्तविकतामा चाहिँ त्यो कार्यान्वयन गर्न गाह्रो हुन्छ भनेर हामीलाई भन्नुहुन्छ क्या। यो मैले यो रिभिल गर्दैछु होइन। तपाईँहरूले जे भनिरहनु भएको छ श्रमदान अनि हामी भ्रष्टाचार गर्दैनौँ अनि सेटिङका कुराहरूलाई हामी तोड्छौँ, हामी कुनै पनि प्रकारका लाभका कुराहरू चाहिँ हामीले चाहिँ इन्कार गर्छौँ भनेर भन्दै गर्दाखेरि भोलि तपाईँहरूको व्यवहार फरक आयो भने के गर्ने? किनभने पैसाको मुख चाहिँ रातो हुन्छ भन्छ, पैसा सबैलाई लालची सबै मान्छे हुन्छन्। कसरी तपाईँहरूलाई पत्याउने क्या मान्छेले?
दुईवटा कुरा तपाईँले अब भन्नु खोज्नु भएको तिमीहरू करप्सन गर्छौ गर्दैनौ भन्नु खोज्नु भएको भने हामी कोही पनि गर्दैनौँ, गऱ्यो भने पनि कारवाही हुन्छ। सांसदै रहँदैन, सुन्नु, सांसदै रहँदैन है।
झोला बोकेर आउँछ अरे नि त, सुटकेस बोकेर आउँछ अरे। हजुर,
अर्को कुरा भनेको तपाईँले हामीले पाउने सेवा सुविधा हामीले ग्रहण गर्छौँ भन्ने छु है, त्यति कुरामा तपाईँ क्लियर हुनु होला।
होइन, झोला बोकेर सुटकेस लिएर आउँछ अरे क्या, कालो सुटकेस आउँछ, सुटकेस आउँछ अरे, विभिन्न इन्फ्लुएन्स गर्ने,
अरेको कुरा नगर्नु, हामी लिँदैनौँ त्यो कुरा। त्यस्तो कुराको कसैले हामीसँग आँटै गर्दैन। सुटकेस बोकेर आउने आँट गर्छ श्रम संस्कृतिको पार्टीको मान्छेलाई कसले आँट गर्छ?
कालो छायामा हिँड्छ अरे नि त।
कालो होस् जेसुकै होस् आउँदैन क्या। तपाईँहरू त्यतिमा ढुक्क हुनु।
पर
सुरुमा त लिने खालको मान्छेहरूलाई पो उनीहरूले पुऱ्याउन आउँछ त, नलिनेलाई कसरी पुऱ्याउन आउँछ? हर्क साम्पाङलाई पुऱ्याउन आउँछ, ध्रुव राईलाई पुऱ्याउन आउँछ, त्यो मान्छेको हालत के हुन्छ?
होइन, फेरि शिवजीको त तीन नेत्र हुन्छ, बल्छ अरे भन्छ।
जस्तो करप्सन गराउने प्याटर्नबाट अथवा त्यो चाहिँ अरूलाई नै सोध्नु, जसले त्यस्तो पाएको छ, हामी त्यस्तो छैनौँ, जनतालाई धोका दिँदैन। हामी स्पष्ट रूपमा लागेको, बुझेर लागेको, शिर ठाडो गर्न लागेको। एक कप चिया घुस खुवायो भने पनि मैले चिया खुवाएँ नि ध्रुव दाईलाई भन्ने मान्छे हिँड्छ त्यहाँ परादिएको हो क्या नि। अनि त्यस्तो कुराको हामी कति सचेत हुन्छौँ भन्ने कुरा बुझ्नु।
त्यो त तपाईँले एकदमै कानलाई सुन्दाखेरि त मजा आइरहेछ कि
म त होइन, व्यवहारमा 5 वर्ष त अब 5 वर्ष त तपाईँहरूले हामीलाई हेरिरहेकै हुन्छ नि त, भइगयो त त्यति भएपछि हामी पुऱ्याउँछौँ पुऱ्याउँदैनौँ।
यो त सुरुवात हुँदैछ खाएर यो। समानुपातिक सांसदहरूमा कतै न कतै तपाईँहरूले चुनेको, जुन छानेको वा तपाईँहरूले जसरी काम गर्नुभयो त्यसलाई यतिखेर सबैले एप्रिसिएट नै गरिरहेको अवस्था चाहिँ छ होइन, देश एप्रिसिएट गरिरहेको छ।
अनि राम्रो काम गरेपछि गर्दैन त त्यो त। अनि
तर तपाईँहरूले केही केही मान्छेहरूलाई चाहिँ कतै न कतै इन्फ्लुएन्स गरेर चाहिँ छानेको भन्ने पनि भन्दा रहेछन्,
त्यो को
त्यस्तो केही छ? एक नम्बरमा रहेका मान्छेहरूलाई तपाईँले रुवाउनु भयो अरे।
छैन छैन छैन, त्यस्तो होइन। हामीले संविधान त र देशलाई समेट्ने खालको निर्णय गरेको छौँ। आज सबै मान्छेहरूले हामीलाई धन्यवाद ज्ञापन गरेको छ। यो कुरा त हो।
हो।
ठुला जसले धेरै सिट पाएका थिए, कतिले अब छातीमा एउटा यसो नक्सा बोकेर हिँडे पनि त्यसको प्रतिनिधित्व नगराएको कुराहरू छ यहाँ।
हो, तपाईँले बालेन शाहजीलाई वा प्रधानमन्त्रीजीलाई तपाईँले इङ्गित हो।
मैले नाम किन भन्नु मलाई थाहा छैन। त्यति भइरहँदा आज म भन्छु, हाम्रो देशको संविधान अनुसार चल्ने पार्टी त श्रम संस्कृति पार्टी मात्रै हो। यति कुरा बुझ्दा हुन्छ।
यतिखेर त्यति बुझ्यो भने जनताले त्यति बुझे पनि हुन्छ।
अब जनताले सबैले श्रम संस्कृति पार्टीलाई अँगाल्नुपर्छ।
श्रम संस्कृति पार्टीमा तपाईँको पार्टीगत पदीय हैसियत के हो?
म श्रमदाता हो,
श्रमदाता, केन्द्रीय सदस्य, केन्द्रीय श्रमदाता,
होइन श्रमदाता भनेको त नि प्रतिनिधि सभाको सदस्य नै ठुलो भइगयो।
श्रमदाता प्रतिनिधि सभाको सदस्य तपाईँ हुनुहुन्छ। यतिखेर यो पार्टीभित्र पनि कतै न
व्यक्तिगत रूपमा मलाई चाहिँ ठुलो हो भन्छु, त्यहाँभन्दा मलाई धेरै चाहिँदैन।
हजुर त होइन, जस्तै पार्टीगत रूपमा पनि केही खिचातानी, खिचलो, गुनासा, तितोपनहरू छ भन्छन् क्या ध्रुव सर।
कहाँ
तपाईँ सत्य बोल्ने मान्छे, श्रम संस्कृति पार्टीमा केही पहिलाका मान्छेहरूले चित्त दुखाइरहेको, गुनासो गरिरहेका छन् अरे भनेर पनि सुनिन्छ। के रहेछ, केही जानकारी छ तपाईँलाई?
मलाई चाहिँ थाहा छैन, चित्त कहाँ कहाँ कसले दुखाएको हुनसक्छ नि, अब हिँड्ने क्रममा कोही बेला के हुन्छ के हुन्छ त्यो मलाई थाहा छैन।
हजुर,
मिटिङहरूमा छलफलहरूमा त्यस्तो छैन।
मिटिङहरूमा त्यो कुरा आएको छैन। व्यक्तिगत रूपमा कसैले रुन्चे हाँसो गर्छन् भन्ने त फेरि उनीहरूलाई छुटै छ नि त्यसमा त।
होइन, त्यो त मान्छेको स्वभाव नै हो नि। अब म कुनै कुनै इन्टरभ्यूतिर म आफै रुको पनि छु, नाटकमा पो मान्छे हुन्छ त, रियल रुँदाखेरि पनि मान्छे किन तैँले नाटक गरेको भन्ने खालको पनि हुन्छ।
हो,
अब त्यो सबै समय चक्रसँगै हिँड्दाखेरि कति बेला आफू पाखा परिन्छ, कति बेला भित्र परिन्छ थाहा हुँदैन। तर पनि अब साथीभाइले कसैले चित्त दुखाएको चाहिँ मलाई याद छैन, त्यो हुनसक्छ तपाईँले भनेको, त्यो हामी समेट्छौँ सबै।
मानिसहरूले के भनिरहेका छन् भने यदि सुदन किराँतीले ध्रुव राईलाई वा हर्क साम्पाङलाई, आर्यन राईलाई समर्थन नगरे भएदेखि पाहा पछारिए जस्तै पछारिन्थे यी तिनजना भन्छन् क्या। र सुदन राईजीले पनि कतै न कतै त्यो कुरा, सुदन किराँतीजीले पनि कतै न कतै बोलेको, मिडियामा बोलेको चाहिँ मैले पनि सुनेको छु। खास के हो, यदि उहाँले तपाईँलाई सहयोग नगरे भएदेखि तपाईँहरू पाहा पछारिए जस्तै पछारिनुहुन्थ्यो?
अब भाषा त कस्तो खालको चोइस गर्यो कसले भन्नु त फरक कुरा हो, तर अरू जिल्लाको विषयमा मलाई थाहा छैन। भोजपुरमा चाहिँ सुदनजीले, माननीय सुदन किराँतीले हामीलाई पहिले नै सघाउँछु नभनेको भने माहौल क्रिएट हुनु मलाई लिएर अप्ठ्यारो हुन्छ, हामीलाई चाहिँ राम्रो सपोर्ट भएको।
सुदनजीले तपाईँहरूलाई सहयोग गर्नुभएकै हो। सुदनजी तपाईँहरूको पार्टीमा आउनुहुन्छ कि आउनुहुन्न, के छ?
त्यो त भेटवार्तामा छलफलमा हुन्छ त।
जनताको ठुलो अपेक्षा चाहिँ छ क्या, सुदन किराँतीजी चाहिँ श्रम संस्कृति पार्टीमा समाहित भएर अझ काम गरिदिएदेखि त्यो क्षेत्रमा अझै राम्रो हुन्थ्यो कि, किनभने सुदन किराँती एउटा शक्ति त हो नि उहाँ पनि भन्छन् क्या मान्छेहरू।
हामीले अनि welcome गर्ने भनेर अध्यक्षले स्ट्याटसै लेख्नु भएको छ। अब बसेर छलफल होला, त्यसको विषयमा अहिले नबोलौँ।
भनेपछि उहाँलाई यदि उहाँ एग्री हुनुभयो, सहमत हुनुभयो भने तपाईँहरू उहाँलाई स्वागत गर्नुहुन्छ।
दुईवटा हिसाबले हुन्छ, एउटा त वैचारिक हिसाबले उहाँ लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे हो।
हो,
अब अहिलेको हाम्रो विधानहरू, अहिलेको हाम्रो डकुमेन्टहरू अध्ययन गरेर उहाँले हामीसँग मिल्न सक्ने वातावरण बनाउँ भने हाम्रो पार्टीमा आएर सुदन किराँती नेतै हुनुहुन्छ, यति कुरा चाहिँ म बुझ्छु।
तपाईँहरूको दलको डकुमेन्ट मैले पनि अध्ययन गरेको छु कि तपाईँहरू कसरी कम्युनिस्ट होइन। कम्युनिस्टले माओले चाहिँ भनेको थिए, लेनिनले जे भनेको थिए, स्टालिनले जे भनेको थिए, कतै न कतै ती कुराहरू झल्को दिन्छ तपाईँहरूको डकुमेन्टमा होइन।
हामी कम्युनिस्ट
कतै न कतै चाहिँ तपाईँको पूर्व राजाहरूले चलाएर ल्याएको संविधानको वा त्यो यसको पनि कतै न कतै झल्को दिन्छ, कतै न कतै तपाईँको प्रजातान्त्रिक धारको पनि कुरा गर्छ।
यस्तो छ नि त, यो विश्व नै जतिखेर आदिम युगदेखि यतिखेरसम्म आउँदाखेरि विभिन्न अभ्यासहरू गर्दै मानव जीवनको विकास हुँदै आयो।
हो
त्यसमा कति कुराहरू अब कोसँग मिल्दैछ, कोसँग मिल्दैछ भन्ने कुरा त्यो त अझै अब पिएचडी गर्नेहरूले पत्तो लगाउने कुरा हो होइन।
हो
तर हामीले हाम्रो पार्टीलाई यो देशको धरती माटो प्रविधि संस्कृति र मा सबै जोडेर अगाडि बढाउँ भनेर भनिरहँदा कसैलाई कम्युनिस्ट जस्तो पनि लाग्न सक्छ, कसैलाई राजाको खालको पो हो कि यो जस्तो पनि लाग्न सक्छ, कसैलाई चाहिँ यो चाहिँ अब कुन खालको हो, कुन खालको विचार हो भन्न सक्छ।
यी चिजहरूमा छलफल हुन आवश्यक छ।
किनभने यी विषयहरू चाहिँ पहिला नै यहाँनिर इम्प्लिमेन्ट गरिसकेको, नेपालमा चाहिँ चलिआएको भएर कतै न कतै तपाईँ सायद उमेरमा तपाईँ र म एउटै एज समूहका हौँ होइन, तपाईँ र मैले भोगिआएका त्यही कुराहरू भएर सायद कतै त्यो झल्को आएको हो कि पनि यो भन्न सकियो। तपाईँ बताइदिनुहोस् त हाम्रा दर्शकहरूलाई सरल भाषामा है, हामीलाई हेरिराख्ने दर्शकहरूलाई, प्रकृति, संस्कृति र प्रविधि वा हर्कवाद भने चाहिँ के हो, के रहेछ?
अहिले मैले बुझेको, मैले राम्ररी धेरै अध्ययन नगरे पनि यो भनेको नेपाली माटो सुहाउँदो एउटा विचारधारा र बात हो, त्यति बुझ्नु सही।
यहाँनिर खस आर्य समुदायका मानिसहरू अट्छन्, यहाँ मुस्लिमहरू अट्छन्, यहाँ क्रिस्चियनहरू अट्छन्, यहाँ हिन्दू वा यहाँका तल त्यो तपाईँको केचनामा बसोबास गर्ने त्यहाँका ती सतारहरू अट्छन् यो पार्टीमा।
कहाँ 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 होइन, सांसदमै 7 जना छन्, को को अटेको छ तपाईँ पढ्नु भएको छ? अनि तपाईँ अधिवेशन महाधिवेशन गर्नु दिनुहोस् न, त्यस पछाडि को को अट्छन् अट्दैन छ्याङ्ग भइहाल्छ। हजुरले भन्नु खोज्नुभएको चाहिँ के हो?
मानिसहरूले त भन्छन् नि त यहाँ त यो त राईहरूको पार्टी वा अलिकति नस्ली पार्टी हो भन्ने जस्तो सुनिन्छ भन्छन्, व्याख्या गर्छन् तपाईँलाई अध्ययन गरिरहेका ती स्कलरहरूले।
जस्तो प्रत्यक्षमा जस्तो 3जना राईहरूले जितो हो, त्यही कुरा होइन त?
होला।
कर्णालीमा गएर जितेको हामीले, मसँग हार्ने मान्छे को थियो?
पक्कै पनि सुदन के अरे शेरधन राई पूर्व मुख्यमन्त्री, पूर्व मन्त्री,
हो, उसँग हार्ने मान्छे को थियो? आर्यनसँग हार्ने मान्छे को थियो?
उहाँको आफ्नै मामा हुनुहुन्थ्यो बिरकाजी राई।
होइन, के पार्टी राई थियो। सबै त्यहाँ त राई नै राई हुँदो रहेछ त। हामी भलै उमा सुनसरीमा मिलेन होला, तर कुरा के होइन भने पुरानो दलहरूले जे ब्लेम लाउँदैछ नि, यो त राष्ट्रिय पार्टी नै हुँदैन भन्दै थियो नि त, भयो नि त। मैले कतिवटा मिडियाहरूमा दाबी गरिरहेको छु, यदि रासपाले ढङ्ग पुऱ्याइ खायो भने अर्कोचोटि हामी के हुन्छौँ, पहिलो पार्टी हुन्छौँ। अब जनताहरूले देख्दाखेरि श्रम संस्कृति पार्टी देखेको छौँ, जसको विचार एजेन्डाहरू स्पष्ट छ। यो देशलाई माया गर्नुपर्छ, देशको हित विपरीत कुनै पनि निर्णयहरू गर्नु हुँदैन, करप्सनबाट देश जोगाउनुपर्छ, सबै मान्छेहरूको पहुँच हुने सरकार जनताले छुनु पाउनु पर्यो भन्ने अध्यक्षकै नारा छ, पार्टीकै नारा छ। यी चिजहरू हेर्दाखेरि त अनि अब बिस्तारो छ्याङ्ग हुँदै जाने कुरा हो कि तपाईँहरूले जे चिज उठाइरहनु भएको छ मिडियाले कम्तीमा सबै अहिले मलाई जे कुरा भन्दै हुनुहुन्छ साँचो कुरा पनि सोध्ने गर्नु न। तपाईँहरूले किन कर्णाली समेट्नुभयो, 5000 मात्रै पनि भोट आएको छैन भनेर सोध्नु न। मधेसको एकजना 25 वर्षको जेनजीलाई किन तपाईँहरूले सांसद बनाउनु भयो, अरू त्यत्रो अरू अरू थियो भनेर सोध्नु न। खस आर्यकै पनि हामीले महिला सांसद बनाएको छौँ। हामी संविधानभित्र रहेर त्यो अनुसारको नेपाली माटो सुहाउँदो पार्टी निर्माण गरेका छौँ।
होइन,
सबै मान्छे अट्छ, त्यो केचनाको अट्छ, त्यो माथि सगरमाथाको बेस क्याम्पतिरको मान्छे अट्छ, त्यो दार्चुलाको मान्छे अट्छ, त्यो चाहिँ मेचीको मान्छे अट्छ, चुस्ताको लिपियाधुराको पनि मान्छे अट्छ।
होइन।
किन कसले भनेको छ श्रम संस्कृति पार्टीले फलाना ठाउँको फलाना क्षेत्रको मात्रै यो पार्टीमा हुनुपर्छ भनेर? भलै होला मान्छेलाई लाग्ला हर्क साम्पाङले प्रतिपादन गरेको पार्टी नचल्ने, के जाति भन्ने अनि के जाति खिसिट्युरी गर्ने, यो त हेर्दै र खेल्दै जाउँ न। हामी त मुद्दुमीहरू पनि हो, चल्दै जाउँ खेल्दै जाउँ भन्छ कि भोलि थाहा हुन्छ नि त।
हो।
अब 1.5 वर्षभित्र त स्थानीय तह र प्रदेशहरूको निर्वाचन होला, त्यतिखेरसम्म हाम्रो गतिविधि कस्तो ढङ्गबाट अगाडि बढ्छ।
निर्वाचन छँदै नै छ।
अब त सबै नेपालीहरूको पार्टी श्रम संस्कृति पार्टी हो, जसभित्र तपाईँ अट्नु भएको छ, तपाईँको माटो हो यो श्रम संस्कृति पार्टी। तपाईँले जे सोचिरहनु भएको छ त्यो भनेकै श्रम संस्कृति पार्टी हो। यो देश निर्माण गर्ने एउटा मात्रै त्यस्तो भिजन भएको नेतृत्व र पार्टी भनेको श्रम संस्कृति पार्टी हो। यसमा कुनै कुनै नेपाली न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू
नझुक्किनुहोस्,
नझुक्किनको लागि म अनुरोध पनि गर्छु।
शङ्का पनि नगर्नुहोस् भन्ने चाहिँ तपाईँको अनुरोध।
एक थियो
यतिखेर पद चाहिँ अलिकति फरक हुन्छ भन्छन् क्या माननीयज्यू। अब यो तपाईँसँग कति रिलेट हुन्छ हुँदैन, यदि रिलेट भएन भने यसलाई क्यान्सल गरौँला, तर मैले तपाईँलाई भद्र आरोपसहितको प्रश्न गर्दैछु है।
पद पाएन भने मान्छेले पार्टी छोड्छ अरे, र आफूले भने जस्तो हो गर्न पाएन भने पार्टी छोड्छ अरे क्या। ध्रुवराज राईले हर्कराज राई साम्पाङलाई कुनै दिन कुनै समयमा पद बार्गेटिङ तलमाथिको कारणले छोड्ने सम्भावना रहन्छ कि रहँदैन?
रहँदैन। आजसम्म मैले पद मागेको पनि छैन,
मनमा, भित्र मनमा त होला नि काहीँ मलाई यति।
छैन, मलाई छैन, यो पार्टी ठुलो होस् भन्ने मात्र। समयले मान्छेलाई बिस्तारै परिपक्व बनाउँदै ल्याउँछ। भोलि पद भन्ने कुरा मैले यहाँ राम्रो काम गरिरहेँ भने त्यो पदको जिम्मेवारी पाइन्छ। किनकि भोजपुरमा मैले राम्रो काम गरेकै हुनाले आज मलाई पदहरू पछ्याएर आएको छ, सांसद पदहरू।
हो।
भोलि हामीले राम्रो पार्टी निर्माण गऱ्यौँ भने 5 वर्ष पछाडि मसँग सांसद मात्रै होइन मन्त्री पदहरू पनि आउन सक्छ, यो सम्भावनाहरू त छ। तर म यस्तो हो, पद ठुलो कुरा होइन, भूमिका ठुलो कुरा हो, जिम्मेवारी ठुलो कुरा हो। मान्छेले के भूमिका निर्वाह गरिरहेको छ त्यसले सबै चिज निर्धारण गर्छ। त्यो कुरामा म ढुक्क छु।
नेपाल भर्जिन ल्यान्ड भन्छन् क्या मान्छेहरूले, त्यो तपाईँलाई पनि थाहा छ, किनभने नेपालमा औद्योगिक विकासका क्रमहरू सुरु भएकै छैनन्, होइन? हामीलाई के भनियो भने, के पढाइयो भने कृषि प्रधान देश हो भनियो, तर कृषि प्रधान भनिएको जमिनहरू चाहिँ यतिखेर सबै टुक्रा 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 पारेर प्लटिङ गरेर बेचिने अवस्था छ, चिरा चिरा भएको अवस्था छ। तपाईँहरू यतिखेर यो भर्जिन ल्यान्डमा चाहिँ देशलाई प्रकृति, संस्कृति र प्रविधिद्वारा चाहिँ सजाउँछु भनेर छाती खोलेर आउनु भएको छ, होइन? यो कसरी तपाईँहरू यो परिस्थितिमा आफूले भनिरहेका आफ्ना मुद्दाहरूलाई स्थापित गर्नलाई तपाईँहरूको भूमिका के रहन्छ माननीयज्यू?
अब अहिले त हामीले पूर्ण रूपमा जिम्मा जनताले दिनु सक्नु भएन। एउटा कुरा हामीले प्रचार गरेर जनताको बिचमा प्रशिक्षण गरेर हाम्रो मुद्दाहरूलाई अगाडि बढाउन सकेनौँ, हाम्रो एजेन्डाहरूलाई लान सकेनौँ भन्ने नै मुख्य बुझियो।
हो
किनभने अहिले त हामी त पाँचौँ दलको रूपमा मात्रै छौँ, होइन?
हो हो।
यसो भइरहँदाखेरि अब हामी सङ्गठन विस्तार, प्रशिक्षण, सशक्त राजनीतिक कार्यकर्ताहरू, श्रमदाताहरू भनौँ न, उत्पादन गरे पछाडि मात्रै हामी सफलतामा पुग्छौँ। त्यो भनेको हाम्रो केन्द्रीय कमिटी, हाम्रो चाहिँ सबै माननीयहरू हामी जुट्छौँ र लाग्छौँ। यति बेला धेरै मान्छेले आश गर्नु पनि हुँदैन। 3 महिनामा त जम्माजम्मी मकैको दाना त उम्रिन सक्दैन। आज हामीले 7 जना बिउ पाएका छौँ। त्यो बिउ भनेको चाहिँ धेरै राम्रो उन्नत जातको बिउ हो। त्यो चाहिँ नेपाली जनताहरूले चिन्नुपर्छ, जसलाई इमान्दारपूर्वक हामीले प्रेजेन्टेसनहरू गर्दै जाँदाखेरि जनताहरूले हेरिरहनुहुनेछ र यो देश निर्माण गर्नमा श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टी मात्रै एउटा पार्टी हुनेछ। जतिखेर हामी केही समय पछाडि देखाउनेछौँ भनेको 1.5 वर्षपछिदेखि हामी देखाउँदै जानेछौँ।
अर्थनीति के हुन्छ तपाईँहरूको, शिक्षा नीति के हुन्छ, परराष्ट्र नीति के हुन्छ? किनभने यो प्रश्न मैले तपाईँलाई गर्नै पर्छ।
यस्तो छ, तपाईँलाई भन्नु,
भिडियो लामो भइसकेको छ, तर मैले यो प्रश्न सोधेँ। हजुर।
अर्थतन्त्र सरकारको मातहतमा हुनुपर्छ।
तर तपाईँहरू पार्टीको
जनताले शिक्षा खुल्ला रूपमा पाउनुपर्छ। हाम्रो विधान हजुरले अध्ययन गर्नुभएको छ भने क्लियर छ। र यो बेलामा हामी अझै बृहत् ढङ्गले विज्ञहरूसँग बहस र छलफलहरू गर्न चाहन्छौँ। हामीले ल्याएको एजेन्डाहरू काहीँ खोट छ भने त्यसमा हामीलाई सच्याउने अवसरहरू दिनु भनेर हामी अनुरोध गर्छौँ। यी चिजहरू हेर्दाखेरि शिक्षा, स्वास्थ्य र शिक्षा पूर्ण रूपमा सरकारले लिन्छ हाम्रो सत्ता भयो भने। यो कुरा तपाईँहरूले आज नोट गरेर राख्दा पनि हुन्छ। यो मेरो अध्यक्षको कुरा पनि त्यही हो, हाम्रो पार्टीको कुरा पनि त्यही हो। अब यी कुराहरू राखेर तपाईँ हामी
जियो पोलिटिक्स के हुन्छ अब तपाईँहरूको? तपाईँहरूलाई भनिरहेका छन् यिनीहरूले चाहिँ यो विभिन्न देशहरूसँगको सम्बन्ध सलल बगिरहेको सम्बन्धमा चाहिँ विस्फोट गराउने प्रयास गरिरहेछ भनेर आरोप लगाएको मानिसहरूले भनिरहेको।
कसरी त्यस्तो भनिरहेको छ? हामीले कहाँ भनेको छौँ? कुन देशसँग हामीले कसरी युद्ध गर्ने भनेर श्रम संस्कृति पार्टीको कुरा छ। खालि विकास निर्माणमा हामी अरू देश जस्तै सशक्त हुनुपर्छ। त्यसमा पनि अहिले चाहिँ कृषिबाट चाहिँ धेरै हामी उत्पादनहरू गरेर बाहिर पठाउनुपर्छ भन्ने कुराहरू पो छ त। जस्तो हाम्रो च्यालेन्ज भनेको हामीले उत्पादन गरेको चिजहरूलाई बाहिर पठाएर हाम्रो देशको अर्थतन्त्रलाई मजबुत बनाउनुपर्छ भन्ने नाराहरू छ। हाम्रो कामहरू त्यहीसँग जोडिनुपर्छ भन्ने कुराहरू छ। श्रमबाट धेरै जनताहरूले साथ दिँदाखेरि देश निर्माण हुन्छ, गाउँ निर्माण हुन्छ, टोल निर्माण हुन्छ भन्ने पो छ त। हामी लडाइँ झगडा गर्छौँ, हाम्रो चाहिँ अर्थतन्त्र चाहिँ सैनिक क्षेत्रमा यति छुट्याउँछौँ र हामी फलानासँग लडाइँ गर्छौँ भन्ने कुनै एजेन्डा हामीसँग छ? त्यस्तो त्यो के क्वेसन हो, मैले बुझ्दै बुझिनँ।
तर मानिसहरूले
मानिसले त के के भन्छ, मानिसले भनेको कुरामा हामी पछि नलागौँ।
ओके, मैले यो अन्तिम प्रश्न तपाईँलाई गरेँ। दार्चुला जसको चर्चा हामी यतिखेर गर्दैछौँ होइन, दार्चुलामा तपाईँहरूको टिम क्रियाशील छ, त्यहाँ झोलुङ्गे पुल बनाउनको लागि भनेर श्रमदाताहरू खटिरहेको दृश्य पनि छ, आर्थिक सहयोग पनि भेला भइरहेको छ। तर जुन जिल्लालाई तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ वा तपाईँको छिमेकी जिल्ला खोटाङकै कुरा गर्ने हो भने त्यो जिल्लाहरू पनि दार्चुलाभन्दा कम्ती त छैन नि सर।
तुइन छ
तुइन त छैन, तर त्यहाँको पनि जनजीवन त अस्तव्यस्तै छ।
होइन, गाउँै गाउँ भएको देश हो त, जहीँ तहीँ अस्तव्यस्तै छ। दार्चुलामा चाहिँ अब तुइनमा त अब धेरै मान्छेहरूको ज्यान गएको कुराहरू सुन्दाखेरि अध्यक्षले त्यो अभियान चलाउनु स्वाभाविकै हो। यदि तपाईँहरू क्वेसन गर्नुहुन्छ भने हामीलाई होइन, त्यो दार्चुलामा किन हर्क साम्पाङले अहिले श्रमदानबाट बनाउनु पर्ने वातावरण बनाऊ, अब तपाईँको के छ भनेर प्रधानमन्त्रीलाई सोधिदिनुहोस् यो क्वेसन।
हामी त्यो प्रश्न पनि उहाँलाई पनि गरौँला। तपाईँ व्यक्तिगत रूपमा माननीय ध्रुव राईजी त्यहाँ पुग्नुहुनेछ दार्चुला?
मेरो आफै चाहिँ म अब जाने सोचमा छैन, किनभने म गाउँमै ग्राउन्ड अझै जानुपर्ने वातावरण छ है। त्यसो भइरहँदाखेरि म चाहिँ सकभर हाम्रोमा हावाहुरीले स्कुलहरू र धेरै जनता घरहरू उडाएको हुनाले म त्यता केन्द्रित हुन्छु होला र अरू साथीहरू बरु भोजपुरको धेरै साथीहरू जाने कुरा चलिरहेको छ। त्यसमा चाहिँ म साथीहरूलाई पहुँचले भ्याइन्जेलसम्म सहयोग गर्न र जानको लागि आह्वान गर्छु।
हस्, यो महत्त्वपूर्ण र समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
धन्यवाद, नमस्कार।